सोचको शक्ति, पावर अफ थट। राम्रो कुरा डट कम च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण साथीहरूमा मेरो तर्फबाट नमस्कार। म आज पनि ज्ञानवर्धक भिडियो लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। म हजुरहरूकै साथी महेश। सोचको शक्ति, पावर अफ थट के हो? एउटा म कहानी भन्नेछु, यसलाई ध्यान दिएर सुन्नुहोला। एक दिन एउटा बटुवा गाउँको बाटो हिँडिरहेको थियो। अचानक एक व्यक्ति उसको नजरमा पर्न आउँछ। जो व्यक्ति चाहिँ सुक्खा रोटी टुक्रा पारी रित्तो हातमा केही चोबे जस्तो गरी खाइरहेको हुन्छ। बटुवालाई बडो खुल्दुली हुन्छ। आखिर त्यो व्यक्तिले रोटी किन त्यसरी खाइरहेको छ? उसले विचार गर्छ र उसको नजिकै गएर सोध्छ, ए भाइ, रोटी मात्र छ तर पनि किन केही चोबे जस्तो गरी खाइरहेको छौ? तब उक्त व्यक्तिले जवाफ दिन्छ, दाई, म अचार सम्झेर रोटी चोबिरहेको छु। बटुवा छक्क पर्दै भन्छ कि ए भाइ, तिम्रो विचार कति सानो छ। यदि सोच्नै पर्ने भए मासु किन सोचेनौ? सोच्न त पैसा लाग्दैन। यो कथाको उद्देश्य के हो भने लक्ष्य के लिनु उडी छुनु चन्द्र एक। सोच्नै परेपछि ठुलो सोचौँ, ठुलै लक्ष्य हात पारौँ। लक्ष्य लिनै परेपछि ठुलै लक्ष्य बोकौँ न, सानो किन बोक्ने? त्यसैले साथीहरू, हामीले कहिले पनि आफ्नो मनलाई कमजोर नबनाऊँ, सधैँ बलियो बनाएर सही दिशातर्फ अगाडि बढौँ। एक दिन तपाईँले सोचेको लक्ष्य र देखेको सपना पुरा गर्नुहुनेछ।